सचिव विजयराज आचार्यज्यू, नेपाल बाल साहित्य समाजको 27औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, नेपाल बाल साहित्य समाजको संस्थापक अध्यक्ष प्राध्यापक डाक्टर चुडामणि बन्धुज्यू, संस्थापक सचिव प्राध्यापक रामकुमार पाण्डेज्यू, त्यसरी नै आज सम्मानित हुन लाग्नुभएका डाक्टर कर्णबहादुर बानियाज्यू, सिर्जना शर्माज्यू, कन्हैया नाचनलीज्यू, त्यसै गरी पूर्व अध्यक्षज्यूहरू श्री रामबाबु सुवेदीज्यू, श्री भिक्टर प्रधानज्यू, श्री तेज प्रकाश श्रेष्ठज्यू, डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यू, प्राध्यापक डाक्टर ध्रुव कुमार घिमिरेज्यू, यस बाल साहित्य समाज नेपाल बाल साहित्य समाजका सल्लाहकारज्यूहरू, सिक्किमबाट पाल्नुभएका विद्वान डाक्टर कविता लामाज्यू, त्यसै गरी डाक्टर बसु, भारतबाट पाल्नुभएको डाक्टर बसुज्यू, त्यसरी नै कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, सम्पूर्ण आजीवन सदस्यज्यूहरू सबैमा मेरो हार्दिक नमस्कार छ। साथसाथै नेपाल बाल साहित्य समाजको 27औं यस वार्षिक सभाको विशेष सभामा यहाँलाई हार्दिक हार्दिक स्वागत पनि भन्न चाहन्छु, स्वागत छ। साथसाथै यो स्वागत मन्तव्यमा धेरै कुरा जोडिरहनु मैले सान्दर्भिक ठानेको छैन र आज हुने सबै कुरा साधारण सभाका कार्यक्रमहरूमा हुने नै छन्। तसर्थ धेरै समय नलिकन पुनः यहाँहरू सबैलाई स्वागत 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 भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब हामी महत्त्वपूर्ण चरणमा प्रवेश गरिरहेका छौँ र हामी अग्रजलाई यो साधारण सभामा सम्मान गर्ने परम्परालाई निरन्तरता दिँदै आज हामीले तीनजना व्यक्तित्वहरू छनौट गरेका थियौँ। मैले पहिले भनिसकेँ, बानिया कान्छा डाक्टर कर्णबहादुर बानिया, सिर्जना शर्मा र कन्हैया नाचनानी। कन्हैया नाचनानी यहाँ उपस्थित गराउन नसकेकोमा हामी दुःखी छौँ र अब हामी सम्मानको क्रमलाई अगाडि बढाउँछौँ। सर्वप्रथम म कर्णबहादुर बानिया सरलाई माला लगाएर पहिला माला लगाइदिनु हुन म डाक्टर कविता लामालाई अनुरोध गर्दछु। त्यस्तै